यो कार्यक्रमको आयोजना भएको छ र यस कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका सल्लाहकार समितिका संयोजक कमरेड, पार्टीका पोलिट ब्युरो लगायत केन्द्रीय समितिका कमरेडहरू, जनवर्गीय सङ्गठनका कमरेडहरू र उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माअाेवादी र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। उपस्थित यो कार्यक्रम किन राख्यौँ भन्ने विषयमा यो कालो ब्यानरमा लेखिएको जुन मूल नारा छ त्यो नाराले प्रश्न पारेको छ। अघि पनि पूर्ववक्ता साथीहरूले भन्नुभयो, यो देशमा 104 वर्षसम्म जहानिया राणा शासन चल्यो। राणा मध्येमा पनि एक क्लासको राणाले मात्र शासन गर्न पाउने, बी र सी क्लास। त्यसपछि निरङ्कुश राजतन्त्रको नाममा पञ्चायती व्यवस्था आयो, त्यसपछि संसदीय बहुदलीय व्यवस्था आयो। तर यी सबै व्यवस्थाहरूले राष्ट्रघात, जनघात, भ्रष्टाचार, नातावाद र कृपावाद गरे। त्यसको विरुद्धमा देशमा 10 वर्षसम्म जनयुद्ध भयो। 63-64 सालमा संयुक्त राष्ट्रिय जनआन्दोलन भयो। यहाँका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायले आदिवासी जनजातिहरू, महिलाहरू, दलितहरू, तराई मधेसका समुदाय, दुर्गम र दूरवर्ती क्षेत्रका समुदायहरूले आन्दोलनमा सहभागिता जनाए र निरङ्कुश यो देशमा पुनः निरङ्कुश शासन लाद्न चाहने तत्कालीन राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गरेर संविधान सभाको चुनाव भयो। राजतन्त्रलाई कोमामा राखेर, सस्पेन्स गरेर, निलम्बन गरेर र त्यो संविधान सभाको चुनावमा चारवटा मुख्य कुरा थिए। नम्बर 1 मा गणतन्त्रको कुरो थियो, नम्बर 2 मा समावेशी तथा समानुपातिक तथा समावेशी प्रतिनिधित्वको व्यवस्था थियो, नम्बर 3 मा धर्मनिरपेक्ष राज्यको कुरो थियो। यसरी हामीले गणतन्त्र, संघीयता, समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था लगायतका विषयहरूलाई लिएर पहिलो संविधान सभाको चुनाव भएको थियो। र त्यो पहिलो संविधान सभाको चुनाव किन भएको थियो भन्दाखेरि संविधान निर्माण गर्नुको लागि भएको थियो, संविधान लेख्नको लागि भएको थिएन। यो दुईटा शब्द तपाईँहरूले याद गर्नुहोला। संविधान निर्माणको लागि, कन्स्टिट्युसन मेकिङको लागि त्यो संविधान सभाको चुनाव भएको थियो। संविधान लेखन होइन, कन्स्टिट्युसन राइटिङको लागि होइन। तर यहाँ संविधान निर्माण भएन, संविधान लेखन भयो। त्यो कसरी भयो भन्नुहुन्छ भने संविधान सभाको चुनावै के को लागि थियो भन्दाखेरि संविधान निर्माणको लागि थियो, लेख्नको लागि त संविधान सभाको चुनाव गर्दै पर्ने थिएन। सबै वर्ग, क्षेत्र, समुदाय, लिङ्गको प्रतिनिधित्वको उपस्थित बनाएर 601 सदस्यीय संविधान सभाको निर्वाचन गरेर संविधान निर्माणको प्रक्रिया अगाडि सारिएको थियो। तर त्यसलाई अघि पनि साथीहरूले चर्चा गर्नुभयो, षड्यन्त्रमूलक ढङ्गले त्यसको हत्या गरियो। आफूलाई जनयुद्धको एउटा नेता मान्ने तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईकै हातबाट चाहिँ तपाईँको रातको 12 बजे त्यसको चाहिँ हत्या गरियो। किन भन्नुहुन्छ भने त्यो संविधान सभाले जुन तरिकाले संविधान निर्माणको प्रक्रिया अगाडि बढाउन चाहेको थियो त्यो एकदमै अग्रगामी, प्रगतिशील, यो नेपाली राज्य व्यवस्थालाई समतामूलक बनाउने हिसाब किताबले अगाडि बढेको थियो। तपाईँहरूले देख्नुहुन्छ यो संविधान, यो पछाडिको कालो ब्यानरमा त्यो अहिलेको संविधानलाई प्रतिगामी किन भनिएको छ भन्दा यो संविधान तत्कालीन अन्तरिम संविधानभन्दा पनि पछाडि छ। त्यो अन्तरिम संविधानभन्दा पनि पछाडि गयो। किन गयो भन्दाखेरि त्यतिखेर सम्पूर्ण प्रतिगामी तत्त्वहरू, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था, गणतन्त्रको विरोध गर्ने तत्त्वहरू चुनावमा परास्त भएका थिए र उनीहरूले षड्यन्त्र गरे। त्यत्रो संविधान सभालाई खिलराज जस्तो एउटा चाहिँ तपाईँको कठपुतलीलाई प्रयोग गरेर त्यसको हत्या गरियो। त्यसो भएको हुनाले आज तपाईँहरूले देख्नुहुन्छ यो संविधानमा हेर्नुहोस् त, गणतन्त्रमा मात्रै कुनै कुरो मिसाउन नसक्ने भएको हुनाले त्यसमा मिसिएको छैन। यदि गणतन्त्रमा पनि कुनै कुरो विशेषण गर्न मिल्ने भएदेखि यिनीहरूले के लेख्थे भनेदेखि गणतन्त्र भन्नाले राजतन्त्र सहितको गणतन्त्र हो भनेर लेख्थ्यो के। जसरी धर्मनिरपेक्षतालाई तपाईँको गिजोलेको छ नि, धर्मनिरपेक्षता भनेको के भनेको छ भन्दा सनातनदेखि चल्दै आएको धर्म संस्कृति र परम्परालाई के गराउने, जोगाउने भनेको छ। जबकि धर्मनिरपेक्ष भनेको हाम्रो कुरो त त्योभन्दा पनि बढ्ता हो, हाम्रो कुरो धर्मनिरपेक्षता भन्दा पनि बढ्ता हो हाम्रो कम्युनिस्टहरूको है। तर त्यस्तो लेख्नै पर्दैन। र तपाईँले देख्नुभयो नि, आफूलाई कम्युनिस्ट पार्टी भन्ने, त्यो कम्युनिस्ट पार्टीको अध्यक्ष भन्ने खड्ग ओलीले पशुपतिनाथको मुख्य उसलाई देउतालाई के भनिन्छ? पशुपतिनाथ त शिव भनिन्छ नि, महादेव शिव। शिवको अर्थ असल हो, गुड, केही नचाहिने, खरानीको टिका, भाङ खाने, त्रिशूल समाउने, बाघको छालाको चाहिँ तपाईँको कछाड लाउने, मसान घाटमा बस्ने देउतालाई ल्याएर सुन ओढाइदियो। ल हेर्नुहोस्, त्यो उदेक लाग्दो कुरो भएन। अब समावेशी समानुपातिकको कुरोलाई कसरी भयो त भन्दाखेरि आज तपाईँहरूले हेर्नुहोस् त, महिलाहरूको प्रतिनिधित्व कति भनेको छ? 33% भनेको छ। तर महिलाहरूको प्रतिनिधित्व कहाँ जाँदै गयो भन्नुहोस् त? अहिले देशभरि स्थानीय निकायमा चुनाव भएको छ, त्यहाँ महिलाहरूको चाहिँ तपाईँको स्थान भनेको दोस्रो तहमा, मेयरमा कहीँ दिएको छैन, उपमेयरमा। यो बागमती प्रदेशमा आएर अष्टलक्ष्मी शाक्यले माधव नेपाल ग्रुप छोडेर खड्ग ओलीलाई समर्थन गर्ने भइसकेपछि तुरुन्तै अल्पमतमा पर्दै गरेर बल्ल चाहिँ मुख्यमन्त्री बनायो। यो नौटङ्की होइन। त्यसो भएको हुनाले अब सङ्घीयता त के भयो भन्दाखेरि वास्तवमा नेपालमा सङ्घीयताको प्रश्न पहिला आदिवासी जनजातिहरूले उठाएको हो, तर त्यसलाई टुङ्गोमा चाहिँ के भयो त भन्दाखेरि मधेस आन्दोलनले पुर्यायो। र नेपालमा सङ्घीयता चाहिँ राजनीतिक निर्णयबाट आएको। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई या त त्यो सङ्घीयता घोषणा गर्न पर्ने भयो, नत्र देश चाहिँ तपाईँको ठुलो द्वन्द्वमा फस्ने भयो। र सङ्घीयताको निर्माणको लागि मूलत दुईवटा कुरालाई आधार बनाइएको छ, एउटा पहिचान, अर्को सामर्थ्य। पहिचान र सामर्थ्यको आधारमा तत्कालीन संविधान सभा, पहिलो संविधान सभाले 14वटा प्रदेशको सिफारिस गरेको थियो र पछि आयोग बनाएर 10+1, 10वटा पहिचान र सामर्थ्यको आधारमा एउटा चाहिँ तपाईँको गैर भौगोलिक प्रदेश बनाउने भनेर खास गरेर त्यो दलित समुदायहरूको लागि भएको थियो। तर अहिले आएर तपाईँले हेर्नुहोस् त, त्यो पहिचान र सामर्थ्य त कहाँ गयो भन्दाखेरि खोलालाई पो जिम्मा गयो, गण्डकी, कर्णाली है, तीर्थस्थल, लुम्बिनी, खोला र चाहिँ तपाईँको तीर्थस्थललाई जिम्मा गयो। यो प्रशासनिक हिसाब किताबले पनि यो के हो त भन्दाखेरि यो सङ्घीयता होइन। यो हिजोकै तपाईँको त्यो 5 कि 7 थियो विकास प्रदेश, त्यसकै के हो भन्दाखेरि डुप्लिकेट हो। त्यसो भएको हुनाले यो सङ्घीयताको हामीले विरोध गरेका हौँ। आज सङ्घीयताको मुख्य आधार भनेको प्रदेश हो। प्रदेशलाई पङ्गु बनाइएको छ। तत्कालीन प्रधानमन्त्री खड्ग ओलीले त यो प्रदेश र ऊ भनेको के अरे स्थानीय निकाय भनेको केन्द्रीय सरकारको के हो, इकाइहरू हुन् भन्यो निर्लज्ज तरिकाले। त्यसो भएको हुनाले यो संविधान तपाईँको प्रतिगामी हो, यसको खारेजी हुनु पर्दछ। नेपाली जनताको र नेपालको राष्ट्रियता, स्वाधीनता, राष्ट्रिय स्वाधीनता, जनतन्त्र र जनजीविकाको लागि हामीले जनसंविधानको निर्माण गर्नुपर्दछ। त्यसमार्फत सङ्घीय जनगणतन्त्रको थापना गर्नुपर्दछ र त्यो सङ्घीय जनगणतन्त्र मार्फत वैज्ञानिक समाजवादतर्फ उन्मुख जानुपर्छ भन्ने हो। वैज्ञानिक समाजवादमा गइसकेपछि बल्ल योग्यता अनुसारको काम, काम अनुसारको दाम, युवा र युवतीले कसिएर काम गर्ने, बुढाबुढी र केटाकेटीको हेरचाह गर्ने, त्यस्तो राज्य व्यवस्थाको थापना हुन्छ। तर आज हेर्नुहोस् त, आफूलाई एकताका जनयुद्धको नाइके भन्नेहरू अहिले शेरबहादुर देउवाको मतियार भएर, अस्ति एकजनाले पत्रकारले मलाई इन्टरभ्यू लिएको थियो, यिनीहरू त भरिया भए, यो प्रचण्ड र माधव नेपाल भरिया भन्ने, भरिया भन्न पाउँदैनौ तिमीले। भरिया त त्यो त श्रमजीवी हो, उसले त काम गरेर खान्छ। भरियाको अवमूल्यन गर्न तिमीले यिनीहरू भरिया होइन, यिनीहरू मतियार हुन्। यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि सहकार्य गरेर चाहिँ राष्ट्रघाती, जनघाती र भ्रष्टाचारी हुन्। आज हेर्नुहोस् त, ठुल्ठुलो योजना बनाउनको लागि सम्पत्ति चाहिँ तपाईँको सम्पत्तिको स्रोत देखाउनै नपर्ने अरे। समाजवाद उन्मुख देशमा यस्तो हुन्छ? जबकि एउटा कुनै पुँजीवादी देशमा पनि तपाईँको घर बनाउनको लागि पनि सम्पत्तिको स्रोत देखाउनु पर्छ। त्यही भुटानमा म थिम्पूमा गएको थिएँ एकपटक, त्यहाँ भुटानमा के रहेछ भने धान फल्ने खेतमा तपाईँले आफ्नै खेतमा पनि घर बनाउन नपाउने रहेछ। त्यो त धान फल्ने खेत हो, त्यहाँ घर बनाएपछि तपाईँले भात कसरी खाने? कि त तपाईँले मसँग सुक्खा जग्गा छैन, ड्राई ल्यान्ड छैन भने तपाईँले प्रमाणित गर्नु पर्यो। आज हेर्नुहोस् त, यो जनयुद्ध, हिजो जनयुद्ध लडेका भन्ने यी तत्त्वहरूको चाहिँ तपाईँको तरिका आज अर्थ मन्त्रालय यिनीहरूले नै सम्हालेको छ। कसरी उपयोग गरे हेर्नुहोस् त, दलालहरूले, दलाल पुँजीपतिहरूले। त्यसो भएको हुनाले यो संविधानको हामीले चाहिँ तपाईँको खारेजीको माग गरेको, हामीले त्यसै विरोधको लागि विरोध गरेको होइन, हामीलाई त्यस्तो गर्नुपर्ने नै छैन। किन भन्दा हामी क्रान्तिकारी हौँ, हामी अग्रगामी हौँ, हामी प्रगतिशील हौँ र हामीले उपलब्ध तत्कालमा उपलब्ध भएका सकारात्मक उपलब्धिहरूको रक्षा र सम्वर्धन गर्दै अगाडि बढ्ने हो। आदरणीय जनसमुदायहरू, साथीहरू, अब यो एमसीसीको कुरा गरौँ। यसमा तपाईँहरूले पढ्नु भएको छ, धेरैले पढेका छन्। मैले दुईटा कुरा मात्रै गर्छु यसमा। सबभन्दा पहिलो कुरो त यो अनुदान हो। अनुदान भनेको दान दिने, अनुदान भनेको संस्कृत भयो, त्यसलाई नेपालीकरण गर्दा दान दिने के, ल खाऊ भनेर दिएको। तर अनुदान दिने दाताले के गर्यो भने दानभन्दा ठुलो वरदान माग्यो। यी प्याटेन्ट राइट्सका कुराहरू, यी चाहिँ तपाईँको आदि इत्यादि कुरा त धेरै छन्। सबभन्दा पहिला त यो सन्धि नै होइन, यो कुनै सन्धि होइन, सम्झौता होइन। नेपालमा विगतमा भएका राष्ट्रघाती सम्झौताहरू कोशी, गण्डकी, महाकाली लगायतका सन्धि सम्झौताहरू ती राष्ट्रघाती भए पनि कानुनी रूपले चाहिँ तपाईँको गलत छैन। किन भन्दा राज्य र सरकारको आधिकारिक प्रतिनिधिले के गरेको छ भन्दाखेरि त्यहाँ चाहिँ हस्ताक्षर गरेको छ। तर यहाँ अनौठो कुरो के छ भन्दाखेरि यो एमसीसी सम्झौता नै होइन। तर यो अर्कोतर्फ के गर्यो भन्दाखेरि त्यहाँको अघि पनि साथीहरूले चर्चा गर्नुभयो, एमसीसी भनेको अमेरिकाको एउटा कर्पोरेसन जस्तो हो कि हाम्रो यो विद्युत प्राधिकरण जस्तो। विद्युत प्राधिकरण जस्तो संस्थाको एमडी भनौँ न, अहिले कुलमान घिसिङ, कुलमान घिसिङसँग चाहिँ तपाईँको त्यतिखेरको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अहिले उनी कानुन मन्त्री छन्, उनी गएर सिग्नेचर गरे। पहिलो कुरो त प्रोटोकल नै मिलेन। र दोस्रो कुरो त्यस्तो सन्धि गर्नै नपर्ने, त्यस्तो हस्ताक्षर गर्नै नपर्ने कार्यक्रमको चाहिँ तपाईँको यो चाहिँ त्यो हस्ताक्षर भए पनि यो अवैधानिक छ। किन भन्दा नेपालको संविधानले, नेपालको सन्धि ऐनले के भन्छ भन्दाखेरि कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा राज्यको तर्फबाट सन्धि सम्झौता गर्नु पर्यो भने 5 जना व्यक्तिले मात्र पाउँछ हस्ताक्षर गर्छ। राष्ट्रपति, प्रधानमन्त्री, त्यसपछि परराष्ट्र मन्त्री, अनि त्यसपछि राजदूत, त्यो देशमा चाहिँ कार्यरत नेपालको राजदूत, अनि त्यसपछि सरकारले निर्णय गरेर तोकेको प्रतिनिधिले। यी 5 जना व्यक्ति बाहेक कसैले पनि तपाईँको यस प्रकारको देशको राष्ट्रियता, जनतन्त्र र जनजीविका सार्वभौमिक सत्तामा खलल आउने खालको सन्धिमा के अरे हस्ताक्षर गर्न पाउँदैन। र ज्ञानेन्द्रबहादुर कार्कीलाई सरकारले कुनै पनि प्रतिनिधि तोकेर पठाएको छैन। त्यसो भएको हुनाले नम्बर 1मा यो के छ, यो अवैधानिक छ र त्यस कारणले यो चाहिँ खारेज भएको छ। अब नम्बर 2, दान दियो। दान दिएपछि त दाताले दान दिएपछि जस्तो भन्नु न, डाक्टर ओम गुरुङले मलाई दान दिनुभयो, 1 अरब पैसा दान दिनुभयो, मैले तपाईँको घर बनाउँ कि जग्गा किनौँ कि ब्याङ्कमा तपाईँको मुद्दती खातामा राखौँ कि, देश विदेश घुमेर आज इन्डिया, भोलि चाहिँ तपाईँको युके, पर्सि अमेरिका गएर सिद्ध्याउँ कि, के मतलब भन्नुहोस् त। तर त्यस्तो दान दिएको पैसालाई के गर्यो भन्दाखेरि संसदबाट पारित गर्नुपर्ने भयो के। कारण के हो त भन्दाखेरि यिनलाई सबलाई थाहा छ, यो देउबा, प्रचण्ड, माधव नेपाल, खड्ग ओली, यी सबलाई थाहा छ त्यहाँ गलत गरियो भन्ने कुरो। यी त लबस्तारा हुतिहारा है हुन् नि यिनीहरू। तर त्यसमा के लेखेको छ थाहा छ? सायद त्यसको धारा 6 उपधारा 8 हो। अरू त कुरै छोडिदिनुहोस्, त्यो प्रोजेक्ट, त्यो एमसीसी कार्यान्वयन गर्ने दौरानमा नेपाली नागरिकको मृत्यु भए पनि अमेरिकनहरूलाई कारबाही नगर्ने। हेर्नुहोस् त, अरू त कुरै छोडिदिनुहोस्, यो प्याटेन्ट राइट्सको कुरो, यो चाहिँ कहाँबाट लयो, कहाँ चाहिँ सेना लियो, यो कुरो त छोड्नुहोस्, मान्छे मरे पनि कारबाही नहुने। त्यसो भएको हुनाले यो के छ भन्दाखेरि भियना सन्धि जो चाहिँ सबै राष्ट्रहरूले मान्नुपर्छ, समान स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भएका देशहरूले मान्नुपर्छ। भियना सन्धि र नेपालको सन्धि कानुनको विरुद्धमा छ। यी अपराधी होइनन्, यी हत्यारा होइनन् भन्नुहोस् त। त्यसो भएको हुनाले हामीले के गरेको त भन्दाखेरि विरोध गरेको। अब अर्को उदेक लाग्दो कुरो त के छ भने यो एमसीसी भनेको के हो भनेर कति 10, आज मैले न्युजमा हेर्दा 13वटा प्रश्न भन्छ, तर पहिला चाहिँ सुनेको 10वटा प्रश्न सोधेर पठाएको छ नेपाल सरकारले अमेरिकालाई। यस्तो यस्तो भन्ने कुरो आयो नि हाम्रो देशमा त, जनताले यस्तो कुरो उठायो नि, हो र तपाईँहरूले त्यस्तो भने हो र यो सन्धिमा भनेर सोधेछ। हेर्नुहोस् त लाज मर्दो। यस्तो प्रकारको राज्य व्यवस्था तपाईँ हामीले बिहोर्नु परेको छ कि जसलाई चाहिँ तपाईँको यहाँ र अहिले तपाईँको खाल्टो खनेर पुर्न पर्ने हो। यहाँ र अहिले खाल्टो खनेर पुरेर तत्काल चाहिँ तपाईँको सङ्घीय जनगणतन्त्र थापना गरेर चाहिँ तपाईँको वैज्ञानिक समाजवादमा अगाडि बढ्नुपर्ने हो नि। तर यसले लेख्नु पर्थ्यो के भन्नुहोस् त, तपाईँहरूले ल्याएको सन्धिमा, सम्झौतामा यो कुरो चाहिँ हाम्रो कानुन, हाम्रो संविधान, भियना सन्धि अथवा इन्टरनेसनल प्र्याक्टिस भनौँ न, त्यसमा मिलेन, यसलाई हटाउँ र यसरी जाउँ भनेर पो लेख्नु पर्थ्यो। हेर्नुहोस् त। त्यसो भएको हुनाले यसको चाहिँ हामीले खारेजी भनेका हौँ, नत्र हाम्रा मित्र राष्ट्रहरूसँग हामीले हाम्रो के रिसी बिछेर छैन नि, हामीलाई सहयोग चाहिन्छ, हामी सहयोग आदान प्रदान गर्न तयार छौँ। त्यसले गर्दाखेरि यसको चाहिँ हामीले विरोध गरेका हौँ, यसको चाहिँ खारेजीको विरोध गरेका हौँ। त्यति मात्र होइन, आज नेपाल विद्युत प्राधिकरणले धल्केबारबाट इन्डिया र नेपालको बिचमा ट्रान्समिसन लाइन, विद्युत प्रसारण लाइन चाहिँ तपाईँको गर्दाखेरि कतिमा गर्यो भन्नुहुन्छ भने 1 करोड लागेको छ क्या, 500% फरक छ के भने यस।